नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकलाई निकास दिनको लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको बताउनु भएको छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै महासचिव चन्दले नेपाललाई पुँजीवाद र दलालवादबाट अन्त्य गर्नका लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको बताउनुभयो।
नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउन खोज्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ।